कर्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। हाम्रो युट्युब च्यानल अस्ट्रोलोजी साइन्स, म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई नमस्कार। आज हामी तपाईहरुको जीवनमा शनि ग्रह के हो, शनि ग्रहले विभिन्न राशिहरूलाई कस्तो असर पारेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आज हामी शनि बक्री र यसको प्रभावको बारेमा विभिन्न राशि अन्तर्गत मेष राशिलाई के असर गर्दैछ त, शनिश्चर ग्रहले शनिदेवले के असर कस्तो प्रकारको तपाईको जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ, यो विषयमा तपाईहरुलाई विस्तृत जानकारी गर्न गइरहेका छौँ। हजुरहरू हामीलाई फलो गर्दै गर्नुहोस्। दर्शकवृन्द, शनिश्चर ग्रह आफैमा शनैश्चर, शनि भनेको बिस्तारै चरण गर्ने हुँदा यी शनिदेवलाई शनि नाम दिइएको हो। जरुर पनि यी कर्मकारक ग्रह भएको हुनाले तपाईहरुलाई यो शनिको काम हो बहुत मेहनत गराउनु र एउटा मेहनतको परीक्षण गराउनु पनि हो। र शनिदेवको अर्को नाम हो न्यायाधीश। शनिदेवले न्याय अन्याय छुट्याउने ग्रहको रूपमा पनि शनिदेवलाई लिइन्छ र यी शनिदेव अहिले कुम्भ राशिबाट वक्र कुम्भ राशिमा रहेर वक्री फल दिन गइरहेका छन्। अनि शनिदेवले वक्री फाइदा दिँदा अथवा तपाईको जीवनमा के असर पर्छ, कस्तो असर पर्छ भन्ने विषयमा आज हामीले नयाँ विषयवस्तुलाई लिएर आएका छौँ। यसले पक्कै पनि तपाईहरुलाई जीवनमा यसलाई अनुसरण गरेमा फाइदा दिनेछ। आउनुहोस्, शनिश्चर आफैमा हुन त एउटा के भनिन्छ भने उदय राज्य लाभार्थ वक्रे देशान्तरागत मार्ग आरोग्यकर्ता छ अस्तवान अर्थनाशक। यो वक्री ग्रह देशान्तर घुमाउने, उदयमा राज्य लाभ गराउँछ राज्य भने वक्री देशान्तरागता भ्रमणको योग बन्ने ग्रह, भ्रमण, छोटा भ्रमण, लामा भ्रमण अनि अनुपयुक्त भ्रमण, जाँदै नजाने ठाउँमा नि जानुपर्ने भ्रमण जस्ता गराउने यिनको लक्ष्य हुन्छ अथवा यिनको काम प्रभाव यस्तो रहन्छ तपाईको जीवनमा। र शनिश्चर आफैमा न्यायकारक, कर्मकारक, मनोकारक तीनटा ग्रह छन्। आत्म आफ्नो मनलाई दृढ गराउने कुरा, मनलाई चञ्चलता गराउने कुरामा पनि शनिदेवको जरुर असर रहन्छ। त यी कुरा रहे। अब यो कतिसम्म रहँदैछ त भन्दा लामो समय बक्री हुनुहुन्छ शनिदेव। कस्तो बक्री कहिलेदेखि भन्दा आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म, यानि कि 140 दिन शनिदेव बक्री भएर हाम्रा 12 राशिहरूलाई विभिन्न प्रकारको फल दिँदै हुनुहुन्छ। यो झन्डै 3.5 महिनाभन्दा माथिको समय हुन सक्छ र यो 140 दिनको अवधिमा आउनुहोस्, अब तपाईलाई मेष राशि हुनेहरूको लागि कस्तो प्रभाव पार्दैछन् त शनिदेवले भन्ने विषयमा छलफल गरौँ। दर्शकवृन्द, मेष राशि हुनेहरूको लागि कर्मस्थानमा गएर शनिश्चर बस्नुभएको छ। अब कर्मकारक ग्रह अघि नै भनिसकियो, तपाईलाई मेष राशिहरूको लागि बहुत धेरै मेहनत गर्नुपर्ने अवस्था सिर्जना हुन्छ र बिस्तारै तपाईलाई सफल गराउँदैछन् यी ग्रहले, तर तपाईलाई छिटोभन्दा छिटो म फाइदा लिन्छु भन्नेतिर नलाग्दा हुन्छ कि शनिश्चर आफै बिस्तारै बिस्तारै तपाईलाई मनोभावनामा अलि ढिलो गरे हुन्छ भन्ने लाग्छ। अनि तपाईलाई कुनै कुनै झमेला आएर पनि कमाउने कुरामा एकादश स्थानमा रहनु शनिश्चर बहुत राम्रो हो। एकादश स्थानमा सकल फल प्राप्त गर्ने ढङ्गले बसिरहनु भएको छ, तर जरुर पनि बक्री भएको कारणले तपाईलाई मेहनत भने बढी खाँचो छ र कता कता तपाईको जीवनमा यो दृष्टिगत हुँदा आलस्यताले घेर्नेछ मेष राशिका जातकहरूलाई।
र मनमा दुविधा, निर्णय लिन सक्ने शक्तिको बडा दोधारो हिसाबमा पर्नु, दुविधामा पर्नुहुनेछ। त्यसैले यो कुरालाई तपाईँले चिर्नुभयो भने पक्कै पनि त्यसको फल प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यस्तै तपाईँको साझेदारीतिर कुरा गर्दा तपाईँलाई साझेदारीमा कता कता अप्ठ्यारो आउने, खटपट आउने अवस्था छ। तपाईँ यदि पशु चौपायातिर हेर्दै हुनुहुन्छ भने यो बेला तपाईँलाई पशु चौपायाले त्यति दिने देखिएन। अनि यो प्रेम प्रसङ्गमा अलि उतार चढाव आउँदैछ। तपाईँका बनेका प्रेमिकाहरू पनि अलि बिछोड हुने, कता कता तितो महसुस हुने अवस्था छ। यसलाई पनि ख्याल गर्नुहोला। र तपाईँको एउटा राम्रो पक्ष भनेको तपाईँलाई यो इजी मनी, यानि कि कहीँ कहीँ तपाईँलाई घुस आउन सक्ने अवस्था हुनसक्छ अथवा कसैले इजी मनी तपाईँलाई दिन सक्छ। र राज्यका कर्मचारीहरू, सामाजिक सेवामा लागेका मेष राशिका जातकहरूले यो बेला त्यो मानेमा सजग रहनुपर्छ कि तपाईँलाई फेरि कालो धन नआओस् अथवा कालो धनको कारणले तपाईँ फेरि अख्तियारको शिकारी बन्न नपरोस्, त्यस्तो किसिमको अवस्था पनि छ। त्यो कुरालाई पनि सहज गर्नुहोला। तर तपाईँको मन मान्नेवाला छैन, किनभने बक्री शनिश्चर एकादश स्थानमा हुनु भनेको तपाईँलाई फाइदा, त्यस्ता प्रकारका फाइदा आउनु हो, त्यो कुरा रहेको छ भने तपाईँलाई थोरै उदर पेटसँग सम्बन्धित समस्या पनि आउन सक्छ। पेटमा खानपानमा अलिकति शनिश्चरले तपाईँलाई चाहिँ अप्ठ्यारो हुन सक्छ। र सामाजिक व्यक्तित्वको विषयमा तपाईँ कडक निर्णय लिँदै हुनुहुन्छ त त्यसमा थोरै सामाजिक प्रभावलाई पनि यसो नजरअन्दाज गर्नुहोला। तपाईँको कुरा कसैले बेठिक ढङ्गले लिइरहेका त छैनन् मेष राशिका जातकहरूलाई, त्यो ढङ्गले पनि अड्कल गर्नु, ख्याल गर्नुभयो भने पक्कै पनि तपाईँको फेरि जित हुने तपाईँको हुन्छ। र यो शनिश्चर सुरु 11 गतेदेखि, आषाढ 11 गतेदेखि बक्री हुने शनिश्चरले मेष राशिको लागि साउन महिनाको अन्तिम हप्तासम्म अलिकति समस्या ल्याउने हो। त्योभन्दा पछि फेरि तपाईँलाई काममा पुनः क्रियाशील बनाउँदैछ। र तपाईँहरूलाई मेष राशिकाहरूलाई अहिले तपाईँको राशिमा फेरि मङ्गल ग्रह विराजमान भएर बस्नुभएको छ। यसले तपाईँहरू मङ्गल आफ्नै सोगिरी, आफ्नै होम्समा, आफ्नै सदनमा हुँदा तपाईँलाई जग्गा जमिनबाट फाइदा, अनि बैलहरू गाडाहरूबाट फाइदा, अनि त्यस्तै इलेक्ट्रोनिक विषयवस्तुहरूबाट फाइदा हुने हुन्छ। र तपाईँले कतै न कतै त्यो शनि बक्री हुँदा मेष राशिमा रहेको, आफ्नै होम्समा रहेको, आफ्नै सदनमा रहेको मङ्गलले पक्कै पनि तपाईँको कामलाई पूर्णता दिनेछ। तपाईँहरू होसियार रहनको लागि, इजी मनीको लागि अथवा सहज आउने धनको लागि अलि भने जरुर ख्याल राख्नुपर्छ। अनि त्यस्तै तपाईँहरूलाई यो यात्राको विषयमा तपाईँ मन लाए नलाए पनि यात्रा गर्नुपर्ने अवस्था रहेको छ, त्यसमा पनि अलिकति ख्याल गर्नुहोला। र तपाईँको यो वैदेशिक मेष राशिका जातकहरू वैदेशिक यात्रामा तपाईँहरू जाँदै हुनुहुन्छ भने तपाईँले शिवजीको आराधना या कुनै एउटा दैवी शक्तिको आराधना गर्नुभयो भने पक्कै पनि सफल हुनेछ। र तपाईँलाई यो मेष राशिलाई बक्री शनिश्चरले पार्ने असरहरूमध्ये शिरमा अलिकति दर्द हुनु, साझेदारीबाट घाटा हुनु, उदर पेटसँग सम्बन्धित केही समस्या आउनु र निर्णय लिने शक्तिमा ह्रास आउनु र निर्णय भावावेशमा निर्णय लिने अवस्था नै रहेको छ। यी कुराहरूलाई ध्यान गर्दै तपाईँ अगाडि बढ्नु। शनिश्चर देवको अर्थ हो बिस्तारै तपाईँको राशिमा फल दिँदै हुनुहुन्छ। यानि कि तपाईँ कार्तिक 28 गते पुगिसक्दा सुरु भएको यो समय अषाढ 11बाट सुरु भएको यो समय कार्तिकमा जाँदा तपाईँ फलीभूत फाइदा लिन सक्नुहुनेछ। तपाईँको एकादश स्थानमा भएको शनिश्चर तपाईँलाई आयकारक भएर बसेको छ। यसमा दुई तीनवटा आयका विभागहरू हुन सक्छन्। यसमा तपाईँ विभिन्न तरल पदार्थहरू, अनि त्यस्तै गएर तपाईँ जमिनको कारोबारहरू, अनि त्यस्तै गएर तपाईँलाई यो छालासँग सम्बन्धित र हार्डवेयरसँग सम्बन्धित विषयवस्तुले भने पक्कै पनि फाइदा दिने अवस्था आइरहेको छ। त्यसैले मेष जातिका व्यक्तिहरूले शनिश्चरलाई यसरी प्रयोग गर्नुहोला ताकि जब तपाईँको जीवनमा एउटा परिवर्तन आओस्, तपाईँ नहडबडाइकन अगाडि बढ्दै जानुहोस्। शनिदेव पक्कै पनि तपाईँलाई फाइदा दिएर मार्गतिर जाने अवस्था आइरहेको छ। र अन्तमा यहाँहरूको समय शुभ रहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।